आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालको अहिलेको सुस्ताएको अर्थतन्त्रका लागि स्वदेशी र विदेशी दुवै लगानी आवश्यक रहेको छ र विदेशी लगानी आकर्षण गर्न संसारका सबै देशले प्रयास गरिरहेका छन् र नेपालले पनि प्रयास गरिरहेको छ। यसै सन्दर्भमा गत हप्ता नेपालमा तेस्रो लगानी सम्मेलन पनि आयोजना भयो। यो सम्मेलनमा सहभागिताका हिसाबले बृहत नै देखिए तापनि केही अर्ब रुपियाँको लगानी सम्झौता र केही आयोजनाहरूमा सम्झौता भएर सकिएको छ र लगानी सम्मेलन ठुलो खर्चका साथ जुन आयोजना गरियो, तामझामका साथ आयोजना गरियो, यसबाट कस्तो प्रतिफल प्राप्त भयो भन्ने एउटा विश्लेषणको विषय हुन सक्छ। आज हामी नेपालमा वैदेशिक लगानीको सम्भावना, यसको आवश्यकता, लगानी सम्मेलनको औचित्य, अहिलेको स्थिति लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ अर्थविद, अर्थ राजनीतिका जानकार र विशेष गरेर उद्योग क्षेत्रमा विशेष जानकारी राख्नुहुने, इन्डस्ट्रियल इकोनोमीमा विद्यावारिधि गर्नुभएका डाक्टर गोपीलाल न्यौपाने आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। नमस्कार।
नमस्ते डाक्टर साहब।
धन्यवाद।
अब डाक्टर साहब, कस्तो अब सरसरी हेर्दा नेपालमा हुन त लगानी सम्मेलनमा भाग लिने विदेशीहरूले पनि भने बोले, अब बोल्ने र गर्ने भिन्नता त भइहाल्छ।
हजुर हजुर,
नेपालमा जलविद्युत, कृषि र पर्यटनमा विदेशी लगानीको सम्भावना छ भनेर लगानीकर्ताहरूको, विभिन्न लगानीकर्ताहरूको भनाइ आयो, तर अब खास रूपमा लगानी उल्लेख्य रूपमा आउन सकेका छैन। जलविद्युतमा केही आइराखेको छ तर जति आउनुपर्ने आएको छैन। लगानीको सम्भावना नेपालमा कति देखिन्छ डाक्टर साहब, वैदेशिक लगानीको?
हेर्नुहोस्, यो लगानीलाई हामीले व्यापक गराउनु पर्थ्यो। लगानी सम्मेलनमा जसरी पहिला पहिला खरबौँको कमिटमेन्ट गरेर अरब पनि नआउने स्थिति थियो, होइन?
थियो दोस्रो र तेस्रोमा, पहिलो र दोस्रोमा त्यस्तै भयो,
खरब खरबको कमिटमेन्ट गर्ने तर अरब पनि नआउने, होइन?
14 खर्ब। हजुर हजुर
यस्तो स्थिति थियो। अब अहिले त 8-9 अर्बको जम्मा कमिटमेन्ट भएको छ, यो अब करोडमा झर्ने हो। यो कमिटमेन्ट अनुसारको रकम त पहिला पनि आएको छैन, अहिले पनि आउने कुरा भएन।
हजुर
त्यसैले हामीले किन यस्तो विश्वसनीयता, क्रेडिबिलिटी हामीले किन अर्न गर्न सकेनौँ?
हो
क्रेडिबिलिटी रेटिङमा नेपाल किन पछाडि पर्यो? जहाँ कि हाम्रा विदेशी इन्भेस्टरहरूले नेपाललाई विश्वास किन गर्न सकेनन्, नेपालको सरकारलाई किन विश्वास गर्न सकेनन् भन्ने अहम प्रश्न हाम्रो पहिलो लगानी सम्मेलनमा नि थियो, दोस्रोमा नि रहने भयो।
हो हो
त्यही स्थिति आज पहिलो र दोस्रोको जे स्थिति छ त्योभन्दा बरु बिग्रेको स्थितिमा आज तेस्रो लगानी सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। करोडौँ रुपियाँ लगानी गरेर करोड मात्रै आउने हो भने त त्यसको के को निम्ति लगानी सम्मेलन गर्ने भन्ने प्रश्न एकातर्फ रह्यो।
हजुर
अर्कोतर्फ के हामीलाई लगानी चाहिएको छैन त भन्दा लगानी चाहिएको पनि छ।
चाहिएको छ, चाहिएको छ।
यहाँले बडो ब्याकग्राउन्डमा बडो राम्रो विषय उठाउनुभयो। स्वदेशी लगानीकर्ता पनि हामीलाई चाहिएको छ र विदेशी लगानीकर्ता पनि हामीलाई चाहिएको छ। स्वदेशमा लगानी गर्ने वातावरण, नेपालीले, नेपालमा बसेका नेपालीले लगानी गर्ने वातावरण कति बनेको छ, एउटा प्रश्न त्यो हो।
हजुर
विदेशीले त त्यो हेर्छ नि त।
हो, पहिला पहिला स्वदेशीकै भनाइ सुन्छ, नेपालको प्राइभेट सेक्टरको भनाइ सुन्छ उसले।
एक्ज्याक्टली।
हजुर
स्वदेशीको चाहिँ स्थिति के छ त भन्दाखेरि त तपाईँको लगानी सम्मेलनको ठिक्क अघिल्लो दिन, होइन, स्वदेशी लगानीकर्ताहरूले हामी लगानीकर्ता हौँ, बेगर होइन भनेर ब्यानर, हामीलाई अवसर देऊ, हामीलाई चान्स देऊ, हामीलाई पनि एउटा बाटो खुला गरिदेऊ, एउटा वातावरण बनाइदेऊ भनेर स्वदेशी लगानीकर्ताले नै जुलुस निकालिराखेका थिए, होइन?
हजुर हजुर
मैले सुने त्यो जुलुसमा निस्केका लगानीकर्ताहरूलाई, होइन, विभिन्न किसिमले उहाँहरूलाई कन्भिन्स गर्ने काम भयो, यो नबिगारिदिनुहोस् भनेर सरकारले अनेक किसिमले थामथाम थुमथुम पारेको भन्ने सुनियो। त्यसैले पहिलो कुरो त ठिक्क मुखमा, होइन, लगानी सम्मेलन सुरुवात हुँदैछ तर स्वदेशी लगानीकर्ताहरू जो लगानी गर्न चाहन्छन् तिनले वातावरण छैन भनेर जुलुस निकाले, एउटा मेसेज त्यहीँ गयो।
हजुर
ती गयो, वातावरण रहन्छ नेपालमा, काम गर्न गाह्रो रहेछ भन्ने कुरो ती गयो। अर्को कुरो के गयो त भन्दाखेरि एनसेल प्रकरण यति तपाईँको छताछुल्ल पारे साथीहरूले कि यसलाई मानौ एनसेलले अपराधै गर्यो, एनसेल चोर हो, एनसेल डाका हो, होइन? त्यसले गरेको रेभिन्यूमा गरेको कन्ट्रिब्युसन, ट्याक्समा गरेको कन्ट्रिब्युसन, त्यसले जेनेरेट गरेको इम्प्लोइमेन्ट, रोजगारीको सिर्जना, होइन? र त्यसले तपाईँको नेपाल टेलिकमसँग प्रतिस्पर्धा गरेर नेपाल टेलिकमको भाउलाई घटाउनलाई बाध्य पारेर कन्ज्युमरलाई दिएको बेनिफिट। जस्तै जतिखेर नेपाल टेलिकम एक्लैले नेपालमा व्यापार गर्थ्यो त्यतिखेर त एउटा ल्यान्डलाइनको 30,000, 40,000, 50, 70,000सम्म परेको हामीले देखेकै छौँ। मोबाइल थिएन, होइन?
हजुर,
जब एनसेल आयो, होइन, वा अरू कम्पनीहरू केही आए, प्रतिस्पर्धामा एनसेल नेपाल टेलिकम पनि जानुपर्ने हो। फलस्वरूप आज हिजो 70,000 पर्ने ल्यान्डलाइन त आज 1000, 1000 1200मा आउँदो रहेछ नि, पर्याप्त रूपमा उपलब्ध पनि छ र 1000 1200मा आउँछ पनि।
त्यसो अब पर्याप्त रूपमा उपलब्ध छ। हजुर, हो,
मोबाइल अहिले मान्छेको हात हातमा छ। त्यसैले एनसेलको उपस्थितिले नेपाली उपभोक्ताहरूलाई दिएको बेनिफिट पनि जम्मै बिर्स्यो र एक्कासी हामीले के गर्यौँ, एनसेलको विरुद्ध सरकार, नागरिक समाज, होइन, केही व्यवसायी समेत तिनको विरुद्ध लागे र एनसेललाई भगाउने काम भयो। र भनियो के त भन्दाखेरि नेसनलाइजेसन गर्ने, राष्ट्रियकरण गर्ने भनेर उल्टो बुद्धि ती भो भनेर भन्छु म। अर्काको व्यक्तिगत लगानी नेसनलाइजेसन गर्न मिल्छ? त्यसो भए त प्राइभेट प्रोपर्टी त समाप्त भइगयो नि, त्यो प्रोपर्टी राइट भन्ने कहाँनिर छ त? त्यसैले मैले के भने प्रोपर्टी राइट जबसम्म हामी स्थापित गर्न सक्दैनौँ, होइन, जसको लगानी हो त्यसले नाति पुस्तासम्म व्यापार गर्न पाउनुपर्छ, पनातिसम्म व्यापार गर्न पाउनुपर्छ। यदि सकेन भने उसले सटर बन्द गर्ने हो, उसले ढोका बन्द गर्ने हो, उसले इन्डस्ट्री बन्द गर्ने हो।
हजुर।
त्यो हजुर हजुर
यसमा डाक्टर साहब, जस्तो एनसेलको सम्बन्धमा अब एनसेलले कर छल्यो भन्ने विशेष आरोप त्यही नै रह्यो।
हजुर हजुर
नेपालमा यस्तो देखिन्छ डाक्टर साहब, पहिला ल्याउने बेलामा ऐन नियम कानुनहरू जुन सरकारले अपनाउनु पर्ने अब लचकता अथवा त्यसलाई कडाई ती नअपनाउने अनि यहाँ आएर काम गर्न थालेपछि चाहिँ नि अनेक बन्देज लगाउने प्रवृत्ति देखिएको हो डाक्टर साहब। अब यसमा
एकदमै एकदमै सत्य कुरो यही हो। एनसेलले किन मानेन त, किन कर छली गर्न खोज्यो त भन्दाखेरि 23 वर्ष अगाडि जतिखेर एनसेल नेपालमा प्रवेश गर्यो त्यतिखेर नियम कानुन एक किसिमका थिए, करको यो रूपमा होइन अत्याचार पनि थिएन।
हजुर हजुर
तर जब एनसेलले अलिअलि नाफा कमाउन थाल्यो त्यसपछि करमाथि कर थोपर्ने काम त सरकारले पछि थप्दै गयो नि त। त्यसो गर्दाखेरि हाई ट्याक्सेसन, असाध्यै कर कमाएको जति सबै पैसा सरकारले लाने स्थिति भएपछि उसले के गर्यो भन्दाखेरि विदेशमा डिल गर्न थाल्यो, होइन, अनैतिक तरिकाले मान्छेहरूलाई विभिन्न ठाउँमा प्रलोभनमा नेताहरूलाई लिएर जान थाल्यो, गलत काम गर्न थाल्यो नि।
हजुर
त्यसैले हामीले के भन्यौँ भने तिमीले बनाएको जुन नियम छ यो अत्यधिक कर, यो अत्यधिक करमा कुनै पनि बिजनेस यहाँ फल्नै सक्दैन, फस्टाउनै सक्दैन। त्यसैले तिमीले सरकारले, नेपालको सरकारले केवल गोहीको आँसु चुहाएर मात्रै हुँदैन, लगानीकर्ता आओ हाम्रो देशमा, होइन, लगानी चाहिएको छ भनेर हुँदो रहन्छ। किनभने एकातिर स्वदेशी लगानीकर्ताहरू होइन त्यो स्थितिमा प्रताडित छन्, अर्कोतर्फ विदेशबाट लगानी गर्न आएको मान्छे पनि त प्रताडित भयो नि, ऊ फटा भएर फर्क्यो नि त, कर छली भयो, फ्रड भयो नि त, ऊ कर छली गर्नु भने त फ्रड हो नि त,
फटाफट फर्क्यो, कर छली भयो। अब विदेशमा सेयरको ट्रान्सफर भयो अनि त्यसमा कर छली भयो।
ट्रान्सफर भयो एकदमै। अब अहिले नयाँ जसले लिएको छ त्यसले पनि 2-3 वर्ष काम गर्ने हो, त्यसपछि त त्यो नेसनलाइज हुन्छ, राष्ट्रियकरण हुन्छ। राष्ट्रियकरण गर्न साथीहरू उद्धत भए। यसले एउटा मेसेज, नराम्रो मेसेज त गयो नै। नेपालमा लगानी गर्नुको मतलब त्यहाँ सम्पत्ति छोडेर आउनु हो। त्यहाँ नाफामा पनि सरकारले सेयर खोज्छ, प्रफिटमा कहिल्यै सेयर कुनै पनि सरकारले बिजनेस उद्योग धन्दा कल कारखाना खोल्नलाई प्रफिट शुद्ध लगानीकर्ताको हो, त्यो सरकारको होइन। प्रफिटमा सेयर खोज्नु हुँदैन। तर
ऐन नियम कानुनले जति कर अब राजस्व सबै तिर्नुपर्छ, त्यो तिर्नु पर्यो, त्यो कानुनमा प्रष्ट हुनु पर्यो र लगानी गर्नेलाई नि प्रष्ट हुनु पर्यो, सरकारलाई नि प्रष्ट हुनु पर्यो।
एक्ज्याक्टली एकदमै ऊ कन्भिन्स हुनुपर्छ।
हजुर, र हजुर
करमाथि कर थपेर तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो, त्यसमा 70,000 जति सरकारले लाने स्थिति छ अहिले। इन्कम ट्याक्स, प्रफिट ट्याक्स, अनेक किसिमका ट्याक्सहरू, एक्साइज, सर्भिस, होइन?
अहिले सरकारले जस्तो प्रधानमन्त्रीले भन्नुभयो नि होइन डाक्टर साहब, लगानी सम्मेलनको उद्घाटनमै भन्नुभयो दोहोरो करको व्यवस्था खारेज हुने भनेर भन्नुभयो।
हजुर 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 हजुर
यी विभिन्न डाक्टर साहबले भन्नुभयो जस्तो यता पनि ट्याक्स उता पनि ट्याक्स, अब यी करहरू हामी हटाउँछौँ भनेर उहाँले भन्नुभयो र प्रक्रिया पनि सुरु भएको छ।
हजुर हजुर हो अह।
यो यसले केही सकारात्मक सन्देश जान सक्छ डाक्टर?
जाँदैन, यसले जाँदैन।
जाँदैन है।
किन जाँदैन भने एकातिर सरकारले हाम्रो क्रेडिबिलिटी यसै पनि बोल्ने एउटा कुरा हुन्छ नेपालको सरकारको, भन्ने अर्को कुरो हुन्छ भन्ने यसै पनि गइसकेको छ।
गर्ने अर्को, बोल्ने बोल्ने अर्को
एक्ज्याक्टली बोल्ने, बोलाइ र गराइ होइन, वर्ड एन्ड वर्क, मुखबाट निस्किने वर्ड र उसले गर्ने काम फरक छ यहाँ।
हो। हजुर
अहिले दुनियाँले देख्ने मेसेज त्यही हो, किनभने अहिले नेपाल आइसोलेटेड भएर बस्नै सक्दैन। नेपालका प्रत्येक क्रियाकलापहरू, हाम्रा प्रधानमन्त्रीका क्रियाकलापहरू दुनियाँले देखिराखेका छन् नि। त्यसैले उहाँले बोलेर हुँदैन। उहाँले त भिसी नियुक्ति गर्दा पार्टीबाट माथि निस्केर नियुक्ति गर्छु भनेर भन्नुभएको थियो, तर पार्टीको क्याडर भिसी नियुक्त गर्नुभयो। अरू पनि पार्टीकै क्याडर खोजी खोजिकन नियुक्ति गर्नुभएको छ। अहिले के चाहिँ सुधार आएको छ त? त्रिभुवन विश्वविद्यालयमा के चाहिँ सुधार आएको छ त? त्यसैले उहाँले भन्ने एउटा कुरा भयो, उहाँको भनाइप्रति मान्छेको विश्वास हुँदैन, गराइप्रति उहाँले के गर्नुहुन्छ हेर्ने चाहिँ त्यो हो, उहाँको काम चाहिँ हेर्ने हो। काम त उहाँले विधेयक पास संसद बन्द गरेर अध्यादेशबाट कर छुटको कुरो ल्याउनु, इन्कम ट्याक्समा 10% यस्तै के कुरा गर्नुभएको छ, त्यो त अध्यादेश हो।
हजुर हजुर
अध्यादेश त तपाईँको 6 महिना नै हुने हो।
हजुर। जस्तो यसमा डाक्टर साहब, जस्तो एउटा प्रश्न, अब यहाँहरू जस्ता जानकारले विश्लेषण गरेको लगानी सम्मेलन यो जुन अहिलेको समयमा आयोजना गरियो, वैशाख 16-17 गते यो आयोजना गरियो, यो अलि उपयुक्त भएन कि हतार भयो कि, जस्तो बजेट आउने बेला थियो, अर्थमन्त्रीले पनि कार्यभार सम्हाल्नु भएको धेरै भएको थिएन, सरकारले हतार गरेर र यहाँले भन्नुभयो जस्तो यी जुन अहिले अध्यादेश मार्फत विभिन्न लगानी सम्मेलनलाई नै लक्षित गरेर जुन कानुनहरूमा संशोधन गरिएको छ, यिनलाई पनि संसदमा लगेर पास गरेर कानुनी रूप दिया भए बढी आश्वस्त हुन्थे कि लगानीकर्ता, स्वदेशी विदेशी लगानीकर्ता भन्ने विश्लेषण कति सही जस्तो लाग्छ डाक्टर साहब?
हजुर हजुर, अब यो यस्तो भयो, के भयो भने जस्तै उहाँले हतार हतारमा संसद बन्द गर्नुभयो, त्यही संसदबाट तपाईँको त्यो कानुन बनेर आउन सक्थ्यो, पार्लियामेन्ट हाम्रो छँदै थियो होइन, एउटा मन्त्रीको इस्युमा उहाँले संसद बन्द गरिदिनु भयो।
हजुर
तपाईँ संसद भनेको चाहिँ के हो भने सबै समस्याको समाधान गर्ने थलो हो। हामी लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने मान्छेहरूको लागि संसद समस्या समाधानको अन्तिम थलो हो।
हजुर
तर समस्या समाधान गर्ने अन्तिम थलो चाहिँ समस्या आसी बन्द गरिदिएपछि संसद चल्यो त, बन्द गर्नुभयो नि त।
हो
एउटा पार्टी अपोजिसनको पार्टीले संसद चल्न नदिने, बोल्न नदिने कसैलाई, सत्तारूढ दलले त्यही मौकामा संसद एन्ड गरिदिने, संसदको घाँटी मोट्ने काम उहाँहरूले गर्नुभएको छ नि।
हो हो
त्यसैले उहाँहरू संसदीय पद्धतिप्रति विश्वास भएको मान्छे हो कि होइन भन्ने प्रश्न त छ नि त। मेरो प्रश्न त उहाँको सिद्धान्तमाथि नै हो। अहिले हामी संसदप्रति, हामी डेमोक्रेसीमा, डेमोक्रेट्सहरूले हामीले के भन्यौँ, हामीले डेमोक्रेसी, हामी रिपब्लिकन सिस्टममा विश्वास गर्ने, डेमोक्रेसीप्रति विश्वास गर्ने मान्छेले के भन्यौँ भने संसद प्रत्येक समस्याको समाधान गर्ने थलो हो।
हजुर
समस्याको समाधान प्रत्येक नागरिकका, नेपालका प्रत्येक समस्याको समाधान चाहिँ संसदबाट हुनुपर्छ।
हजुर
किन संसदबाट हुनुपर्छ भन्दा जनताबाट निर्वाचित प्रतिनिधिहरूको थलो हो त्यो संसद भनेको। हाम्रा नेताहरू, हामीले चुनेर पठाएका प्रतिनिधिहरूले छलफल गर्ने, समस्याको समाधान गर्ने ठाउँ हो संसद। तर उहाँहरू त संसद बन्द गर्नुहुन्छ, एउटाले चल्नै दिँदैन, अर्कोले त्यही अवसर पारेर बन्द गर्छ। त्यसैले संसद बन्द गर्नुभयो उहाँहरूले। अध्यादेश त त्यहाँ कानुन बनाएर आउन सक्थ्यो नि त, अध्यादेशको आवश्यकता थिएन। नेपालको संविधानले अध्यादेश 6 महिनाभन्दा बेसी स्वतः समाप्त हुन्छ।
खारेज हुन्छ।
अनि मान्छे उताएर 2-4 करोड 8-10 होइन 1 अरब जति लगानी गरेर 6 महिनासम्म यताउति काम झुलाउने, अनि 6 महिनापछि समाप्त भएपछि फेरि पनि उहाँहरू त प्रवृत्ति त यही हो।
हजुर हो,
नेपालमा संसद चलेको छैन, पहिला पनि चलेको थिएन, हिजो अस्ति पनि चलेन, अब पनि चल्दैन। अनिखेरि लगानीकर्ता चाहिँ के गर्छ त भन्दाखेरि त्यही 2-4 अर्ब रुपियाँमा उनीहरूका पार्टीका क्याडर्सहरूले अलिअलि ट्याक्स लिन्छ, क्याडर्सहरूले अलिअलि जागिर खान्छन्, त्यो मान्छे लगानीकर्ता के टाउकोमा होइन हात राखेर फर्किनुपर्छ नेपालबाट। यो स्थिति दुनियाँले देखेको छ। त्यसैले मैले के भने credibility rating is very important. हेर्नुहोस्, अन्तर्राष्ट्रिय क्षेत्र अहिले मान्छेले झुक्क्याएर झुकिँदैन।
झुकिँदैन झुकिँदैन।
प्रचण्डजीले यहाँ पो झुक्क्याउन सक्नुहुन्छ त, केपीजी प्रचण्ड शेरबहादुरजी मिलेर यहाँ नेपालीलाई झुक्याउन सक्नुहुन्छ, तर दुनियाँलाई झुक्याउन सक्नुहुन्न, यहाँ पनि सधैँ सक्नुहुन्न।
हो एउटा यसमा जस्तो यहाँले भन्नुभएको जस्तै अब अर्को दृष्टिकोणले हेर्ने हो भने
हजुर,
अब सबैले माग गरिराखेका जरुरत भएको यो विभिन्न ऐन कानुन नियममा संशोधन गर्नुपर्ने आवश्यकता देखा पर्यो। अब हरेक काम त ढिलाइ त भइराखेकै छ सधैँ। अब लगानी सम्मेलन पनि आउन लाग्यो, लगानी सम्मेलनलाई दृष्टिगत गरेर एउटा सकारात्मक सन्देश जाओस् भनेर सरकारले यी सुधार गर्ने त कुरो गर्यो। उता संसदमा राखौँ, संसद चलेको छैन, बरु बन्द गरेर यही अर्को दोस्रो विकल्पतिर जाउँ भन्ने उसको बाध्यता पनि हुनसक्छ डाक्टर साहब।
हजुर
जस्तो अब अहिले बजेट सेसन सुरु हुँदैछ 28 गतेदेखि, प्रमुख प्रतिपक्षीले हाम्रो माग पुरा नभइकन यो संसद चल्न दिइँदैन भनेर भनिराखेको छ।
हजुर।
र लगानी सम्मेलनको उद्घाटनमा प्रमुख प्रतिपक्षी दलका सरकारले भन्ने भयो, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा, समापनका अवसरमा सरकारमा सहभागी ठुलो दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले लगानीको वातावरण तयार भएको छ, हामी राजनीतिक प्रतिबद्धता छ, आउनुहोस् भन्नुभयो। राजनीतिको एउटै भोइस देखिन्छ डाक्टर साहब आर्थिक विषयमा?
त्यस्तो यसो हो, तपाईँको अहिलेको स्थिति के हो भने काङ्ग्रेस, एमाले र माओवादी पार्टीहरू जो निरन्तर सत्तामा हुनुहुन्छ यो 33 वर्षदेखि, उहाँहरूले साँच्चीकै चाहने हो भने,
हजुर, साँच्चीकै चाहने हो भने
उहाँहरूको विरुद्ध जान सक्ने शक्ति नेपालमा अर्को छैन अहिले,
छैन छैन। र यसो सरसरी हेर्दा अब पछि के होला गाह्रो छ, अरू केही वर्षसम्म उहाँहरूको विरुद्धमा जान सक्ने शक्ति त देखिँदैन देखिँदैन।
देखिँदैन है। त्यसैले उहाँहरूले चाहनु भयो कि भएन भन्ने प्रश्न गरौँ न त अब हामी, होइन?
हो हो, उहाँहरूको कटिबद्धता कति छ, इमान्दार प्रयास कति छ?
एक्ज्याक्टली कति छ। जस्तै अब यसलाई अर्को किसिमले, उल्टो किसिमले बुझौँ है त हामी, अर्को किसिमले पनि बुझौँ न।
हजुर हजुर,
कसरी बुझौँ भने गोपालजी, उहाँले अध्यादेशबाट ल्याउनु पर्ने भयो, ल उहाँलाई समस्या भयो।
हो,
अध्यादेशबाट ल्याउँदाखेरि विदेशीले विश्वास गरेनन् होइन, उहाँलाई अर्को बाटो थियो नि त। त्यो बाटो के हो भने भएका मौजुदा कानुन जसले उद्योग धन्दा कल कारखाना स्थापित गर्न दिँदैन अथवा क्रेडिबिलिटी समाप्त गरिदिएछ नेपालको, ती कानुनहरू नै हुन् नि। ती कानुन भट्टाभट खारेज गरिदिए भइगयो नि। खारेज गर्न त संसद चाहिँदैन, त्यो त क्याबिनेटले गर्न सक्छ। जस्तै हामी कहाँ लेबर ल असाध्यै कडा भयो। लेबर लले के भन्यो, लेबरहरूलाई सबै अधिकार भयो, हायर फायर गर्ने अधिकार पनि त्यो साउजीसँग छैन
छैन,
होइन, नो वर्क नो पेको व्यवस्था पनि छैन नेपालको लेबर लले, त्यो पनि दिँदैन, हडताल गरेको अवधिको नि पैसा तिर्नुपर्छ होइन। Skill man power world wide हामीले लिन पाउने अहिले स्थिति छैन, नेपाली बाहेक बाहिरको मान्छे राख्न पाइँदैन हाम्रो लेबर लले
विशेष अनुमति लिनुपर्ने भयो।
होइन, अनुमति लिनुपर्ने भयो, त्यो अनुमति पाउनलाई फेरि सरकारीमा जानुपर्छ, फेरि पनि अप्ठ्यारो त भयो होइन।
हजुर हजुर, यो हो,
त्यसैले यो तिनवटा लेबरसँग सम्बन्धित तिनवटा कानुन खारेज गरिदियो भयो नि त प्रधानमन्त्रीले, त्यो त क्याबिनेटमा जानु परेन नि। त्यसैले प्रधानमन्त्रीजी चाहनुहुन्छ भने जुरुक्क उठ्दै एउटा कानुन खारेज गरिदिए भइगयो नि, दिनको दिन चिया खाने एउटा कानुन ध्वस्त पारिदिने, अर्को दिन चिया खाने अर्को कानुन ध्वस्त गरिदिने, अर्को दिन चिया खाने अर्को कानुन ध्वस्त गरिदिने।
मजदुरको दबाब आउन सक्छ।
एक्ज्याक्टली। अब त्यो दबाब टोलरेट गर्नलाई उहाँले के गर्नु पर्यो, यदि मजदुरको हित गर्ने हो भने उद्योग धन्दा कल कारखाना खोले मजदुरको हित हुने त हो नि।
हो हो,
यो टेलिभिजन खोलेर अनिखेरि यहाँ काम गर्ने हित हुने हो नि त।
को हित हुने हो, हो हो
यो टेलिभिजन बन्द भयो भने हित हुन्छ र?
हो
त्यसैले यसलाई त वर्क गर्ने फ्रिडम दिनु पर्यो नि त। त्यसैले मजदुर पनि कन्भिन्स हुने स्थिति केमा हो भने तपाईँले उद्योग धन्दा कल कारखाना व्यापक रूपमा खुल्यो भनेदेखि एउटा मेसेज उसले कम्पिटेटिभ प्राइस पाउँछ नि त मजदुरले पनि।
हो,
एउटा उद्योग, एउटा स्किलफुल लेबरले एउटा उद्योगमा 40,000 महिनाको खान्छ भने अर्को खुलेछ भने त मसँग यो स्किल छ, उसले 60,000 खान सक्छ नि।
सक्छ सक्छ, कम्पिटिसन, प्रतिस्पर्धा हो।
एक्ज्याक्टली।
हजुर
त्यसो गर्दा मजदुरको हित हुने भयो कि अहित हुने भयो त? हित हुने भयो नि त।
हो,
त्यसैले प्रचण्डजीले मजदुरको हित सोच्ने हो भने अहिले मौजुदा जुन लेबर ल छ त्यसलाई खारेज गर्नु पर्यो। त्यो खारेज गर्न संसद चाहिँदैन। म अर्को पनि उपाय भन्छु नि, जस्तै 25 वर्ष कानुनले विश्वास भएन, 25 वर्ष कानुन नेसनलाइजेसन गर्ने, व्यक्तिको व्यक्तिगत सम्पत्ति यदि विदेशी लगानीमा खुलेको छ भने त्यो चाहिँ 25 वर्ष पछाडि के हुने भयो, नेसनलाइजेसन हुने भयो। जस्तै यो एनसेलको यही प्रब्लम भयो, राष्ट्रियकरण हुने भयो। राष्ट्रियकरणले के गर्यो भन्दाखेरि विदेशी उद्योगलाई आउन दिएन, त्यसले रोक्यो होइन।
हजुर
अब खारेज गरिदेऊ न त त्यो 25 वर्ष प्रावधान। खारेज गर्नलाई संसद चाहिएन नि, प्रधानमन्त्री काफी हुनुहुन्छ नि त, उहाँले खारेज गरिदियो।
हजुर,
अबदेखि 25 वर्ष होइन, ऊ बसन्जेल यहाँ बस्न पाउँछ, उसले प्रफिट पनि लिएर जान पाउँछ होइन, यहाँ लगानी रिइन्भेस्ट गर्न पनि पाउँछ, लिएर जान भयो भने लिएर पनि जान पाउँछ, उसलाई विदेशी मुद्रा सटाइको सुविधा दिइने छ भन्ने हो भने त्यसलाई त संसद चाहिएन नि त।
त्यसलाई त कानुन खारेज गरिदिए भयो, 25 वर्ष प्रावधान यी खारेज गरिदिए भयो, होइन?
हजुर
त्यसैले तपाईँले कतिपय कुरो प्रधानमन्त्रीले चाहँदाखेरि आफै गर्न सक्नुहुन्छ। संसद छैन त्यसैले मैले अध्यादेश ल्याएँ, त्यो त उल्टो कुरा भयो। तपाईँ किन अध्यादेश ल्याउनु भयो? सजिलो पार्नको लागि अध्यादेश ल्याउनु। केले अप्ठ्यारो पारो? तपाईँको कानुनले अप्ठ्यारो पारो। त्यो कानुन भटाभटी खारेज गरिदिन्न, दिनको एउटा उठ्दै कानुन खारेज गर्दै।
हजुर। एउटा एउटा एक किसिमले कसैको कसैप्रति एउटा दरिलो विश्वास चाहिँ नभएको देखियो, होइन डाक्टर साहब? जस्तो अब मजदुरको पनि श्रमिकको पनि उद्योग सञ्चालकहरूप्रति त्यति विश्वास भएन।
एकदमै।
यो कानुन नभए हामीलाई त जथाभावी निकाल्ने हो कि भन्ने कुरा आयो, उनीहरूको आशंका हुनसक्छ। अब लगानीकर्ताको हाम्रो हातमा त केही पनि छैन, उद्योग खोल्ने अनि सारा समस्या झेल्ने भन्ने उहाँहरूको त्यस्तो विषय आयो। अनि अब सरकारको पनि अब एउटा प्रतिबद्धता कटिबद्धताको लेभलको कुरा आयो र अर्को सबैभन्दा ठुलो कुरो सुशासनको विषय चाहिने महत्त्वपूर्ण भयो। यी चिजले हामी अल्मलिएको देखियो, होइन त डाक्टर साहब?
हो हो, एकदमै एकदमै।
एकदम
एउटा कुरो, व्यक्तिले के बोल्छ त्यसले इन्टरनेसनल कम्युनिटीमा माने राख्दैन।
राख्दैन। कागजमा के देखिन्छ, डकुमेन्टेसन के हो?
के देखिन्छ? एक डकुमेन्टेसन चाहिन्छ।
हजुर हो,
हाम्रो डकुमेन्टेसनले समाउने मात्रै काम गर्छ। कुनै कानुनले हात बाँधिदिन्छ, कुनै कानुनले खुट्टा बाँधिदिएछ, कुनै कानुनले घाँटी बाँध्छ, कुनै कानुनले पेट बाँधिदिन्छ। उसलाई त मुडो जसरी लडाइदिन्छ त बिचरा लगानीकर्ताहरू त। अब एउटा कुरो म यहाँ अब मजदुरले विश्वास गरेनन्, कन्फिडेन्स छैन भन्नुहुन्छ भने यो कुरोसँग म त्यति सहमत हुन सकिनँ अहिलेसम्म मेरो अनुभवले।
हजुर हजुर
किन सहमत हुन सकिनँ भने मजदुर कसका छन् त भन्दा एमालेका मजदुर छन्। मजदुर इन्डस्ट्रीको मजदुर हुनुपर्छ।
हो हो।
एमालेको मजदुर छ त्यहाँ, नेपाली काङ्ग्रेसको मजदुर छ, इन्डस्ट्रीको होइन।
इन्डस्ट्रीको
मालिकप्रति रेस्पोन्सिबल हुनुपर्छ। जसले उनलाई रोजगारी दियो ऊप्रति रेस्पोन्सिबल हुनु पर्दैन। को प्रति रेस्पोन्सिबल हुन्छ? नेताप्रति रेस्पोन्सिबल हुन्छ ऊ। त्यसैले मजदुर कारखानाको हुनुपर्ने, नेताको भो, पार्टीको भो, झोला बोकेर हिँड्छ, पार्टीको क्याम्पेनमा हिँड्छ, पार्टीको चुनाव प्रचार प्रसार गर्छ र पार्टीका एजेन्डाहरू इन्डस्ट्रीभित्र ल्याउँछ। केवल एउटै एजेन्डा इन्डस्ट्रीको के हुन्छ? प्रडक्सन गर, प्रफिट अर्न गर।
र आफ्नो कामदारलाई राम्रो सुविधा देऊ, खुसी बनाऊ, राष्ट्रिय अर्थतन्त्रमा योगदान देऊ र लगानीकर्तालाई पनि एउटा रिजनेबल प्रफिट,
एक्ज्याक्टली, एकदम प्रफिट नै हो।
प्रफिटै हो।
Profit is right, प्रफिट नै हो।
हजुर
हेर्नुहोस् संसारभरि यो टेलिभिजन पनि यो साउजीले प्रफिट खान पाउनु भएन भने टेलिभिजन चल्दैन, बन्द गरेर ढोका बन्द गरेर हिँड्नुहुन्छ नि।
हो हो
त्यसैले प्रफिटप्रति हेर्ने हाम्रो दृष्टिकोण। अब प्रफिट चाहिँ मोनोपोली पो हुन्छ कि भन्न त यस्ता टेलिभिजन थुप्रै भएपछि कसरी मोनोपोली होला र, उसलाई एक्जिस्ट गर्नै गाह्रो छ, होइन?
हो
त्यसैले कम्पिटेटिभ मार्केटले त प्रफिट मिनिमाइज भइहाल्छ नि, त्यो डराउनै परेन। अनि प्रफिट खायो भनेदेखि पनि उसले रिइन्भेस्ट गर्ने अर्को ठाउँमा लगानी जेनेरेट गर्छ नि त, उसले त अर्को ठाउँमा इम्प्लोइमेन्ट जेनेरेट गर्छ नि त।
हो
किनकि लगानीकर्ताले सिरानीमा पैसा राखेर बस्दैन, उसले कतै न कतै रेस्टुरेन्ट खोल्ला, होटल खोल्ला, स्कुल कलेज खोल्ला, उद्योग खोल्ला, हाइड्रोमा लगानी गर्ला, क्यापिटल मार्केटमा सेयर मार्केटमा लगानी गर्ला, कतै न कतै उसले लगानी गर्छ, किनभने उसले प्रफिट देख्छ, उसलाई त्यो प्रफिटले मोटिभेसन गरिरहन्छ। त्यसैले हामीले के भन्यौँ भने प्रफिटप्रति सरकारको एटिच्युड के हो, दृष्टिकोण के हो, र ती मजदुरहरू जो काङ्ग्रेस पार्टीका मजदुर छन्, एमाले पार्टीका मजदुर छन्, नेकपा माओवादी पार्टीका मजदुर छन्, सबै उनीहरू छन्, उनीहरूको दृष्टिकोण के हो?
हो, सबैका छन्। हो हजुर
ती मजदुर काङ्ग्रेसको भएर भएन, एमालेको भएर भएन, ती मजदुर उद्योगको हुनु पर्यो। तिनीहरू अरू नेताप्रति एकाउन्टेबल भएर भएन, कहाँ एकाउन्टेबल हुनु पर्यो? साउजीप्रति एकाउन्टेबल हुनु पर्यो। र तपाईँलाई म एउटा कुरा भनौँ, लगानीकर्तालाई चाहिँ तपाईँ स्किलफुल मान्छे उसले छोड्दै छोड्दैन, किनकि उसलाई त स्किलफुल मान्छे मसँग होस् र उसको कारणले मलाई प्रफिट हुन्छ भन्ने हुन्छ नि त।
हो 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 हो
अनि उसले स्किलफुल मान्छेलाई त जति गरे नि उसले बार्गेनिङ पावर त मजदुरकै बढ्छ नि।
हो
म छोडिदिन्छु साउजी, 1 लाख रुपियाँ मलाई तलब भएन भने भनेर स्किलफुल मान्छेले भन्नुहोस् त, होइन यार बस तिमी भाइ, तिमी त 1.5 लाख रुपियाँ म तिमीलाई दिन्छु भन्छ।
हो।
किन? उसको कारणले उद्योग चलेको हुन्छ,
उसको कमिटमेन्ट, उसको इफिसियन्सी,
उसको इफिसियन्सीले, उसको प्रोडक्टिभिटीले, लेबर प्रोडक्टिभिटी, उसको कामले।
कार्य प्रोडक्टिभिटी। हजुर हो हो
तलब त कति खान्छ उसले खाइहाल्छ नि।
हो
त्यसैले तपाईँले एउटा जुन हामीले जुन ह्युमन साइकोलोजीलाई इन्डस्ट्रीसँग जोड्नै सकेनौँ।
हामीले केवल राजनीतिका कुरा गरौँ। म अर्को कुरा यहाँलाई भन्छु, जबसम्म इन्टरनेसनल लेभलमा नेपालको कन्फिडेन्स बढ्दैन, नेपालप्रतिको कन्फिडेन्स बढ्दैन, तबसम्म इन्भेस्टमेन्ट आउँदैन। 18-20 करोड रुपियाँ साथीहरूले खर्च गर्नुभयो यो लगानी सम्मेलनमा।
हजुर, अब जस्तो एउटा अब यहाँहरूकै विश्लेषण डाक्टर साहब, अब पहिलो लगानी सम्मेलन भयो, दोस्रो भयो।
हजुर हजुर हजुर,
पहिलो र दोस्रो लगानी सम्मेलनमा अब पहिलोमा 14 खर्बभन्दा बढीको प्रतिबद्धता आयो, दोस्रोमा नि 12 खर्बभन्दा बढीको प्रतिबद्धता आयो, लगानी आएन, केही केही अर्बमा सीमित भयो, खर्बको कुरा भएन।
एक्ज्याक्टली,
यसमा हामीले तेस्रोमा आइपुग्दा तिमीहरूले पहिलो दोस्रोमा यसो भनेको थियौ, हामीले त्यसमा सुधार गरेर यति गऱ्यौँ, यी चिजहरू गऱ्यौँ, यो ठाउँमा हेर, यो इन्डस्ट्रियल सेक्टरमा हेर अथवा फिल्डमा यो हेर, यी तयार भए, यी इन्फ्रास्ट्रक्चर तयार भए, यस्ता नयाँ चिज देखाउने भन्दा सोल्टी होटलमा बसेर 2 दिन भाषण गर्ने मात्रै काम भयो डाक्टर साहब?
एकदमै एकदमै त्यो खर्च मात्रै हो, नेपाली जनताको 18-20 करोड रुपियाँ खर्च मात्रै गर्नुभयो उहाँहरूले। यहाँले उठाएको जुन 14 खर्ब हुँदाखेरि पनि अर्ब 2-4 अर्ब 8-10 अर्बको मात्रै लगानी आयो खर्बमा पनि हुँदाखेरि, अहिले त 9 अर्बको कमिटमेन्ट छ, त्यो पनि सर्ट टर्मको लागि, चाँडै नाफा आइहाल्ने, एक दुईवटा होटल अनिखेरि यस्तै टाकटुक टुकटुकमा छ।
खर्बमा पनि हो,
त्यो किन भयो त भन्दाखेरि 25 वर्ष प्रावधान, 25 वर्ष पछाडि त नेसनलाइजेसन भइहाल्छ, यहाँ त राष्ट्रियकरण भइहाल्छ।
लङ टर्ममा छैन,
र नेपालको माइन्डसेट चाहिँ कस्तो बुझियो भने अहिले ओभरअल नेपालीहरूको माइन्डसेट, नेपालको माइन्डसेट चाहिँ उद्योग विरोधी माइन्डसेट हो। यो
उद्योग विरोधी।
उद्योग फ्रेन्डली छैन, उद्योग विरोधी माइन्डसेट हो। तपाईँ उद्योग गरेर कमाएर खान्छु भन्नुहोस्, यहाँ धारे हात लाउन थालिहाल्छन्। त्यसलाई एजुकेसनमा लगानी गरे के माफिया, शैक्षिक माफिया होइन, अर्को उद्योग सुद्योगमा लगानी गरे अर्को माफिया हुन्छ। यो किन माइन्डसेट नै यसै गरेर तयार भयो, उद्योग विरोधी माइन्डसेट भयो नेपालको। लेबर फ्रेन्डली, जहिले पनि नेपालीहरू चाहिँ लेबर नै भइरहनु पर्ने, उसले कहिल्यै क्लेरिकल जबबाट माथि उठ्नु नहुने, ऊ गधा जोतिएको जस्तो पसिना धसेर जोतिनै पर्ने मात्रै, मालिक भएर म काम गर्छु भन्ने माइन्डसेट नै हाम्रो तयार भएन। पहिला हामीले यो माइन्डसेट परिवर्तन गर्नु छ नेपालीहरूको, नेपालको सरकारको, नेपाली समाजको, नागरिक समाजको, बिजनेसम्यानको। बिजनेसम्यान बिजनेस गर्छु भन्नेहरूमा पनि त्यो कुरो छैन। तपाईँ त हाइड्रोमा एकदमै काम गर्नुभयो, तपाईँले असाध्यै कन्ट्रिब्युसन गर्नुभएको छ हाइड्रो क्षेत्रमा तपाईँले।
हजुर, हाइड्रोमा। हजुर, अब विकास होस्, अब हामीले कम यो सञ्चार क्षेत्रबाट विकासलाई चाहिँ नै योगदान पुगोस् भन्ने प्रयास गर्नुपर्छ होइन डाक्टर साहब?
एक्ज्याक्टली एक्ज्याक्टली, यहाँको कहीँ स्वार्थ देखिँदैन, तर एकदम एडभोकेसी गर्नुभएको छ। यहाँको प्रोग्राममा हेर्छु विभिन्न टेलिभिजन मार्फत यहाँले एडभोकेसी जो गर्नुभएको छ हाइड्रो इलेक्ट्रिसिटीमा होइन, हाइड्रो पावरमा यहाँको कन्ट्रिब्युसन। एकजना हाइड्रो पावरकै यो हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको प्राइभेट अन्टरप्रेन्योर्सहरूको सङ्गठनका उपाध्यक्षसँग मैले कुरा गर्ने मौका पाएँ। मैले के भने तपाईँहरू खालि प्रोडक्टमा मात्रै नखोज्नुहोस्, त्यो उत्पादन मात्रै नखोज्नुहोस्, गभर्मेन्टले ट्रान्समिसन लाइन बनाइदियोस् होइन, त्यो ट्रान्समिसन लाइनबाट हामी आफै बिजुली बेच्छु भन्नुहोस् न। प्राइभेटले बिजुली पनि बेच्ने भन्ने बित्तिकै नेपाल इलेक्ट्रिसिटी अथोरिटीले अहिले 12 रुपियाँको दरले बेच्छ। तपाईँले बिजुली बेच्न थाल्नु भने त तपाईँले 8 रुपियाँमा 7 रुपियाँमा बेच्न थाल्नुहुन्छ नि त, किनकि सरकारलाई त 5 रुपियाँ 4 रुपियाँमा तपाईँ बिजुली बेच्नुहुन्छ पिपिए गर्दाखेरि।
उही गर्मी महिनामा 4 रुपियाँ 80 पैसा, जाडो महिनामा 8 रुपियाँ 40 पैसा, अहिलेको रेट त यही नै हो, एउटै हो मार्केट।
अहिलेको रेट त यही हो,
अब नेपाल विद्युत प्राधिकरण बाहेक अहिले त छैन अरू पनि।
छैन होइन त पिपुल त छन् नि त, हाउस होल्ड यत्रो होइन, हामीसँग पिपुल छ।
हजुर, छन्। हजुर,
त्यही ट्रान्समिसन जसरी एउटै पोलबाट विभिन्न तपाईँका इन्टरनेट कम्पनीहरूले अहिले सेवा ग्राहकहरूलाई दिइरहेका छन्, ठिक त्यसै गरेर तपाईँको पनि त बिजुली त आउन सक्छ नि त त्यही ट्रान्समिसन लाइनबाट।
हो
तपाईँ ट्रान्समिसन लाइनको त्यही थ्रुबाट बेच्नुहोस् न, ग्राहकलाई सोझै बिजुली दिनुहोस् न। त्यसो गर्दा तपाईँले 4 रुपियाँमा बेच्ने बिजुली एभरेजमा 6 रुपियाँ 8 रुपियाँ परेछ भने त जनतालाई त सस्तो पऱ्यो नि त, ग्राहकलाई सस्तो पऱ्यो नि।
हो
नेपाल विद्युत प्राधिकरणले त 12 रुपियाँ भन्छ, पैसा नतिरेदेखि 25% फाइन पनि लगाउँछ 15 दिन पछाडि, अर्को एक महिना पछाडि त लाइन पनि काटिदिन्छ।
हो।
कमसेकम प्राइभेट पनि आएपछि त त्यसको मोनोपोली त घट्छ नि त भनेर मैले यसरी कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने होइन बिजुली बेच्न हामी बेच्दैनौँ भनेर भन्नु। किन माइन्डसेट नै दास माइन्डसेट, म गर्न सक्छु भन्ने हिम्मत नै छैन हाम्रा।
अब यतापट्टि विद्युत प्राधिकरणलाई बेच्दाखेरि मिटर हेरेर भुक्तानी पाउने भयो, सजिलो भयो। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, के बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
Thank you.
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालमा वैदेशिक लगानीको सम्भावना, खास गरी यो तेस्रो लगानी सम्मेलन जुन गत हप्ता सम्पन्न भयो त्यसैको वरिपरि रहेर कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा। आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ अर्थ राजनीतिका जानकार अर्थविद डाक्टर गोपीलाल न्यौपानेलाई। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो अहिले जुन सोकेसमा राखिएका 150 वटा भन्दा बढी आयोजना थिए डाक्टर साहब, ती कुनैमा पनि सहमति सम्झौता भएन। अब पछि गर्ने भन्ने कुरो, अब गर्छु भन्ने त हुँदैन, पछि गर्ने भन्ने कुरो अर्कै भयो। यसमा लगानी बोर्डको भनाइ आयो, अलि हतारमा लगानी सम्मेलन आयोजना गर्नु पर्यो, समय पुगेन, अध्यादेश जारी गर्न पनि ढिलो भयो भन्ने उहाँहरूको भनाइ आयो। यो सोकेस गर्ने बेलामा, आयोजनाहरू राख्ने बेलामा र यतापट्टि लगानी बोर्ड पनि प्रधानमन्त्री अध्यक्ष हुन्छ, सरकारकै भयो, अध्यादेश जारी गर्ने पनि सरकारै हो, समय निर्धारण गर्ने पनि सरकारै हो। यसमा यो अलिकति अब खास रूपमा उपलब्धि नभएपछि जोगिने हिसाबको भनाइ जस्तो लाग्छ कि, अथवा यो कमिटमेन्टको लेभल, हाम्रो उत्तरदायित्व चाहिँ यति हो, हाम्रो प्रतिबद्धता यति हो र यो चाहिँ हुनैपर्छ भन्ने लेभलको त्यो लेभल नभएर, त्यो स्तर नभएर हतारमा आयोजना राखिए। जलविद्युतका 3100 भन्दा बढी आयोजना थिए, अरू पनि थिए, विभिन्न आयोजनाहरू थिए, तर तीमा चाहिँ भएन। त्यहाँ नभएका आयोजनामा चाहिँ नि डाक्टर साहबले भन्नुभएको जस्तो केही अर्बको 9 अर्ब जतिको रारामा होटल, कपिलवस्तुमा होटल, अनि यो सूचना प्रविधिका केही आयोजना भए। यसमा चाहिँ केही सहमति भयो। सोकेसमा राख्नै पनि अलिकता सिरियसनेस, गाम्भीर्यता नभएको जस्तो लाग्छ, के लाग्छ डाक्टर साहब?
होइन गोपालजी, म तपाईँलाई आग्रह गरौँ, विदेशी नागरिक चाहिँ हाम्रो यो फ्युडल माइन्डसेट जुन छ, सामन्ती मानसिकता, यो मानसिकताबाट उनीहरू प्रताडित छन्, उनीहरू पनि दुखी छन्।
हजुर,
हामीले लगानी आऊ भनिसकेपछि हामीले नेपालमा लगानी चाहिएको छ। किन लगानी चाहिएको छ? व्यापक बेरोजगारी छ, त्यो बेरोजगारीलाई घटाउनु छ हामीले।
गर्नु पर्यो। अहिले सुस्ताएको अर्थतन्त्रलाई गति दिने एउटा महत्त्वपूर्ण माध्यम वैदेशिक लगानी नै हुन सक्छ, होइन डाक्टर साहब?
एक्ज्याक्टली लगानी हुन सक्छ होइन?
हजुर,
त्यो भनेर हाम्रो अब्जेक्टिभ, हाम्रो टार्गेट के हो त भन्दाखेरि हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो, रोजगारी वृद्धि गर्नु पर्यो र पैसाको मनीको फ्लो अलिकति त्यो फ्लो हुने हो भने त्यो एउटा मनीको डाइनामिक्सले अलिकति माथि उठाउँछ।
चाहियो चाहियो
र अहिले जुन सुस्ताको इकोनोमिक रिसेसनमा जो हामी छौँ, आर्थिक मन्दीमा छौँ, यो आर्थिक मन्दीबाट इकोनोमी अलिकति माथि आउन सक्छ। हाम्रो अब्जेक्टिभ त्यो हुनुपर्ने। त्यसको निम्ति हामीले सोकेसमा राख्ने नै होइन, योमा चाहिँ लगानी गर भनेर हामीले लिस्ट दिइसकेपछि त्यो लिस्टभित्र मनपर्ने मान्छे पो जान्छ त, एउटा ठुलो हिस्सा त आउट भइगयो नि।
हो।
त्यसैले मैले त्यतिखेरै लगानी सम्मेलनको पहिलो दिन नै यस्तै एउटा टेलिभिजनको अन्तर्वार्तामा के भनेको थिएँ भने, तपाईँ सोकेसमा प्रोजेक्ट राख्दै नराख्नुहोस्, कसलाई के मन लाग्छ ओपन डिस्कसन गर्नुहोस्, आउनुहोस् लगानी गर्नु।
हजुर
कसैलाई शिक्षामा मन छ कि, हेल्थमा सेक्टरमा मन छ कि, हाइड्रोमा मन छ कि, खुद्रा व्यापार गर्न मन छ कि होइन, अथवा सानो सानो पसल चलाउन मन छ कि होइन।
हजुर हजुर,
जस्तै इन्डियनहरू अथवा चाइनिजहरू ठुल्ठुलो काम गर्दैनन्, अहिले पनि त सानो सानो होटल चलाएकै छन् नि इन्डियन चाइनिजहरूले, होइन, ठुलो ठुलो रकमको हामीले किन आश गरेको, त्यो गर्नै पर्दैन।
चलाइरहेछन्। चाइनिजहरू पनि धेरै छन्। हजुर
त्यसैले कसले के गर्ने हो, तिमीले के मेडिकल, इन्जिनियरिङ, जेनेटिक केमा तिमी काम गर, सोलार केमा काम गर्न चाहन्छौ, you are open, we are open भनेर हामीले भन्न सकेको भएदेखि होइन, अब 5 स्टार होटलमा बसेको काम लाग्थ्यो।
हजुर,
मान्छेले चिसोमा कोका कोला खाएर, गर्मीमा होइन चिसो कोका कोला खाएर मान्छेले आफ्नो बुद्धि लगाउँथे, दिमाग लगाउँथे। किनकि अन्टरप्रेन्योरसिप गर्ने मान्छेले चाहिँ हामीले दिएको क्षेत्रमा मात्रै आउँछ। यो त सामान्य मानसिकता हो, मानसिकतै गलत छ हाम्रो, हामीले किन त्यसो भनेको? त्यसैले आउनलाई आउन दिउँ न।
अलि सजिलो होस् यी देखाइदियो भने भन्ने हो कि हो कि डाक्टर साहब?
एकदम एकदम तपाईँलाई एउटा मान्छे पनि 1500-1600 कति आए होइन विदेशी पाहुनाहरू होइन,
हजुर आयो। अब स्वदेशी विदेशी गरेर झन्डै 2000 जतिको सभा।
2000 मान्छे जम्मा गर्यो होटलमा, त्यत्रो होइन 18, 20, 25 करोड जति सरकारले खर्च पनि गर्यो होइन। कमसेकम उनीहरूले त्यसै खाएर जानुभन्दा त लगानी त गर्थ्यो अलिअलि।
हजुर
तिमीलाई होइन आइटीमा गर्छौ कि आइटीको पनि कुन सेक्टर, IT भन्दाखेरि मलाई कोटीभिटीको सम्झना आयो। ठिक्क लगानी सम्मेलनभन्दा अगाडि कोटीभिटीले यहाँ 600-700 इन्जिनियरलाई काम दिइराखेको रहेछ आउटसोर्सिङ गरेर, अमेरिकी कम्पनी, त्यसलाई बदनाम गरेर लखेटे साथीहरूले।
हजुर,
त्यसैले मैले अघि नै यो हेर्नुहोस्, मेसेज is very credibility भने यही हो। भएका उद्योग धन्दा, भएका काम गर्ने मान्छेलाई रुवाउने र निकाल्ने यहाँबाट। चिनी उद्योग बन्द भए,
सबै बन्द भयो।
सबै बन्द भए।
उखु खेती कृषक मारमा परे, भुक्तानी पाएनन्, बन्द भए।
एकदमै
अब विदेशबाट चिनी ल्याउनु पर्ने।
त्यो मालिक, एउटा भिडियो मैले हेरेको थिएँ, मालिक बिचरा, मजदुरहरू चाहिँ यत्रा मोटा मोटा हात पाखुरा भएका, मालिक चाहिँ एकदम होइन यस्तो भएर नेपालबाट भागेर गयो। यस्तो दृश्य पनि हामीले देखेका छौँ। यो त दुनियाँले हेरेको छ नि। त्यसैले नेपालमा यो इन्डस्ट्री फ्रेन्डली इन्भाइरोमेन्ट हामीले किन निर्माण गर्न सकेनौँ त भन्दाखेरि हाम्रो पोलिटिकल जुन तरिका छ, हामीले जुन पोलिटिक्स गरिरहेका छौँ, उद्योग विरोधी पोलिटिक्स, व्यवसाय विरोधी पोलिटिक्स र एउटा जुन माइन्डसेट तयार भएको छ उद्योग धन्दा कल कारखाना खोल्ने र त्यसले रोजगारी सिर्जना त्यहाँबाट हुने हो भनेर जुन त्यो माइन्डसेट हुनुपर्ने हो, त्यो माइन्डसेटमा कमी हो।
हजुर,
र हामीले समाजलाई बदल्नु छ, हामीले समाजलाई रूपान्तरण गर्नु छ। यो रूपान्तरणको लागि त हामीले नेपाली जनताको आम नागरिकको माइन्डसेटमा रूपान्तरण नगरिकन खबरदार तिमीले त्यसो गर्न पाउँदैनौ, विदेशी नेपालमा जो लगानी गर्न आएको छ तिमीले अत्याचार गर्न पाउँदैनौ भनेर औँला ठड्याउने मान्छे जबसम्म हामी तयार गर्दैनौँ तबसम्म त पोलिटिसियनले त अत्याचार गरेको गरै गर्ने रहेछन् नि।
एउटा डाक्टर साहब, जस्तो लगानी सम्मेलनमा केही यी नेपालका उद्योग व्यवसायका छाता सङ्गठनका प्रमुखहरूले
हजुर हजुर हजुर
अब लगानी सम्मेलन सफल होस् भन्ने हिसाबले नि भने आउन सक्छ, उहाँहरूको नेपालमा लगानीको वातावरण तयार हुँदै गइराखेको छ भनेर उहाँहरूको भनाइ आयो। उहाँहरूले भाषण पनि गर्नुभयो र उहाँहरूका गुनासाहरू पनि धेरै छन्। डाक्टर साहबले भन्नुभयो जस्तो एउटा माइन्डसेट छ, उद्योगी व्यवसायीहरू भनेको ठग धेरैको, सबैको त छैन, अलिअलि परिवर्तन पनि भइरहेछ, यी ठग्न आएका यी ठगहरू हुन् भन्ने एउटा सोच राख्नेहरू जमात पनि छन्।
हो,
डाक्टर साहबले अहिले धेरैचोटि उल्लेख गर्नुभयो। यसमा नेपालको निजी क्षेत्र उद्योग व्यवसायहरू चाहिँ कति जिम्मेवार जस्तो लाग्छ डाक्टर साहब?
एकदमै जिम्मेवार छ। नेपालको निजी क्षेत्र निजी क्षेत्रै होइन।
हजुर
किन निजी क्षेत्र होइन भने एउटा इकोनोमिक्समा एउटा शब्द छ, ओलिगार्की भनेर भन्छौँ हामी।
हजुर,
ओलिगार्की भने चाहिँ के हो भने नेपालको बिजनेस कम्युनिटी चाहिँ सत्ताको ताबेदारी गर्छ, त्यो नगरिकन उसको बिजनेस चल्दैन,
बिजनेसै हुँदैन। अब सबै हस्ताक्षर सही छाप त सरकारले गर्नै पर्यो, नभए त अगाडि बढ्दैन कुनै कुरो, कम्प्लिट कन्ट्रोल छ।
गर्नै पर्यो, किनकि कम्प्लिट कन्ट्रोल छ गभर्मेन्टको। त्यसो गर्दाखेरि के गर्छ भने कि त ऊ काङ्ग्रेसको कार्यकर्ता छ, कि त एमालेको कार्यकर्ता छ, कि त माओवादीको कार्यकर्ता। यो कार्यकर्ता नभइकन उसले इन्डस्ट्री चलाउनै सक्दैन, किनभने इन्डस्ट्रीमा लेबरहरू चाहिँ सबै विभाजित छन्, काङ्ग्रेस एमाले माओवादीमा विभाजित छन्।
हजुर
प्रचण्डजीको अनुहार हेरेर उद्योग चल्ने र नचल्ने त्यहाँ मजदुरले डिसाइड गर्छ।
हो,
त्यसैले एउटा मालिक कि त प्रचण्डको हुनु पर्यो, कि त केपीजीको हुनु पर्यो, कि त शेरबहादुरजीको हुनु पर्यो। यो तिनवटा बाहेक बाहिर गएर उद्योगपतिहरू चल्न सक्ने स्थिति छैन। त्यसैले उसले के गर्यो, सत्ताको फेभर खोज्यो। नेपालको प्राइभेट सेक्टरले, जसलाई हामी प्राइभेट सेक्टर भन्छौँ, त्यसले सत्ताको फेभर खोज्यो
हजुर
अथवा राजनीतिक पोलिटिकल फेभर खोज्यो। फेभर खोज्ने, तपाईँको यो प्रोटेक्सन खोज्ने मान्छे चाहिँ प्राइभेट सेक्टर हुँदै हुँदैन। जसले सत्ताको प्रोटेक्सन खोज्छ, प्रिभिलेज खोज्छ, उसको निम्ति कानुन बनिदियोस्, कुनै एउटा अमुक फ्याक्ट्रीको निम्ति, अमुक व्यक्तिको निम्ति, अमुक व्यवसायको निम्ति कानुन बनाइदियोस् भनेर जसले प्रोटेक्सन खोज्छ त्यो प्राइभेट सेक्टर हुनै सक्दैन।
हजुर
प्राइभेट सेक्टर भन्दा कम्पिटिसनमा जाने भयो, नो फेभर नो प्रोटेक्सन।
भयो।
प्रतिस्पर्धा गर, प्रतिस्पर्धामा आउन सक्ने टिक्न सक्ने टिक, टिक्न नसक्ने बन्द गर तिम्रो।
त्यही अनुसारको कानुन पनि आउनु पर्यो, सरकारको प्रतिबद्धता इमान्दारी पनि चाहियो।
एक्ज्याक्टली। त्यसैले मैले भन्ने गरेको छु, नेपालको private sector it is not the private sector, it is the gang of the oligarchs. तपाईँले एफएनसिसिआई भन्नुहोस्, अर्को भन्नुहोस्, त्यो त ग्याङ हो, एउटा ग्रुप हो, समूह हो। त्यसले सरकारको ताबेदारी गर्छ, त्यसले राजनीतिक दलको ताबेदारी गर्छ र सरकारसँग मिलेर कन्ज्युमरलाई ठग्छ। त्यसैले एउटा भाष्य निर्माण भयो, प्राइभेटले दिँदाखेरि खत्तम हुन्छ, ठग्छन्, प्राइभेटले दिँदा ठग्ने होइन, खत्तम हुने होइन। प्रतिस्पर्धा नहुँदाखेरि सरकारले व्यवसायीलाई ताबेदारी बनाउँदाखेरि, गुलाम बनाउँदाखेरिको परिणाम हो यो।
हो,
त्यसैले नेपालको प्राइभेट सेक्टर तपाईँ कसको नाम लिनुहुन्छ? ठुल्ठुला उद्योगपतिको नाम लिउँ न हामी, अरबपति खरबपतिको नाम लिउँ न हामी, ती सबै कुनै न कुनै राजनीतिक दलका 54 सदस्य छन्। अनि यो प्राइभेट सेक्टर हो र?
सदस्य छन्।
It is not private sector, यी त ओलिगार्क हुन्। अनि ओलिगार्कको धन्दा चाहिँ के हुन्छ भने बिजनेसम्यान र पोलिटिसियन, बिजनेसम्यान चाहिँ पोलिटिसियन र ब्युरोक्रेसीसँग मिल्छ र मनपरीसँग कन्ज्युमरलाई भाउ लगाउँछ।
हजुर
किन तिनटाको मूल्य महत्त्व हुन्छ। ओलिगार्कीको एउटा क्यारेक्टरै यही हो, हामीले पढेको है।
हजुर हजुर। त्यो थ्योरीसँग यहाँको प्र्याक्टिकल
ठ्याक्कै मिल्छ। त्यसैले आम नागरिकमा धारणा के बस्यो भन्दाखेरि प्राइभेटले त ठग्छ भन्ने भयो।
हो,
हामीले भन्नै सकेनौँ it is not private sector, यो ओलिगार्क्सहरूको ग्याङ हो।
कम्पिटिसन प्रतिस्पर्धा हुन्छ, मूल्य प्रतिस्पर्धाले निर्धारण गर्छ, सप्लाई बढ्छ भन्ने कुराहरू स्थापित हुन सकेन।
एक्ज्याक्टली,
एउटा यो ऐन नियम कानुन सुशासनमै अब सबैभन्दा ठुलो प्रश्न त अहिले सुशासनकै हो, होइन डाक्टर साहब?
हजुर हजुर, एक्ज्याक्टली।
र भ्रष्टाचारको विषय पनि अर्को छ। डाक्टर साहबले भन्नुभएको जस्तो प्रयोग गर्ने, आफू स्वार्थका कामहरू गर्दा विभिन्न तिकडमा अपनाउने प्रवृत्ति। एउटा ऐन नियम कानुनमा परिवर्तन गर्न हामीले दिएका सुझावहरू चाहिँ नेपाल सरकारले ग्रहण गरेन भन्ने जुन अन्तर्राष्ट्रिय संस्थाहरूको भनाइ, यो गर्न गाह्रो भएर नगरे हो जस्तो लाग्छ डाक्टर साहब, होइन?
होइन, त्यस्तो पनि होइन, कुनै गाह्रो छैन। संसदमा मेजोरिटी छ उहाँहरूको, अहिले पनि त प्रचण्डजीले ल्याउनु भयो भने कुन चाहिँ कानुन फेल हुन्छ र? मेजोरिटी त उहाँहरूसँग छ त।
हजुर
त्यसैले यो कानुन सुधार गरेर कसैले भन्यो भने त्यो सुधार गर्न सक्ने स्थिति छ अहिले। तर के को निम्ति सुधार गर्ने, कसको निम्ति सुधार गर्ने, त्यो अब्जेक्टिभ त हामीले क्लियर गर्नु पर्यो नि पहिला। सरकारले कसको निम्ति सुधार गर्ने, कानुन कसको निम्ति हो, नेपाली जनताको लागि हो वा अरूको निम्ति हो? जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नेपालको विद्युत भारतमा हामीले बेच्छौँ है।
हो,
यो विद्युत बेच्दाखेरि भारतसँग 7 रुपियाँ 7.5 रुपियाँ यस्तै पैसा ट्याक्सेस कटाएर
त्यो 8 रुपियाँ कहिलेकाहीँ अब फ्री मार्केट अनुसार कहिलेकाहीँ 10 रुपियाँ पनि, 10 रुपियाँ भारूमा नि बेच्यौँ डाक्टर साहब हामीले।
हो
अब सिक्किममा जुन बाढी आयो ताल फुटेर, त्यति बेला सो क्षेत्रमा पावरको कमी भएको बेलामा भारत सरकारले राखेको अधिकतम मूल्य 10 रुपियाँ आइसीमा पनि बिक्री भयो।
भयो होइन।
हजुर,
तर अधिकांश समय त त्यहाँ त्यस्तो हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
मैले यसो एभरेज क्यालकुलेसन गर्दाखेरि 7 रुपियाँ 7.5 रुपियाँमा हाम्रो बिजुली जाँदो रहेछ भारतमा।
हजुर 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 हजुर।
बङ्गलादेशमा पनि यही हो, अहिले सम्झौता गरे अनुसारको पनि इन्कम ट्याक्स काट्दाखेरि 5 रुपियाँ 6 रुपियाँभन्दा बेसी पर्दैन। हामी बिजुली हामी उत्पादन गर्ने अनि बेच्ने चाहिँ भारतलाई कतिमा बेच्ने त भन्दाखेरि नेपालीलाई बेच्याभन्दा आधा मोलमा। नेपालीलाई बिजुली दिए भयो नि त, यी उद्योग धन्दा चल्थ्यो नि त। तपाईँ 7 रुपियाँमा भारतलाई बेच्न तयार, 7 रुपियाँमा बङ्गलादेशलाई बेच्न तयार, अनि नेपालीलाई 12 रुपियाँ किन लगाएको डबल?
अनि डाक्टर साहबले भन्नुभएको जस्तो त्यसले दिने जुन उत्पादकत्व त यहाँ नै बिजुली खपत भयो भने धेरै राम्रो, त्यसले धेरै उपलब्धि दिन्छ।
एकदमै
तर यहाँ यसको उपभोग नै बढ्न सकेन डाक्टर साहबले भन्नुभएको जस्तो उद्योग धन्दै छैन, सबैभन्दा बढी त उद्योग धन्दामा जाने भयो।
एकदमै
अब हाउस होल्डमा पनि अझ क्वालिटीको बिजुलीको आवश्यकता रह्यो, बाल्नलाई मात्रै एउटा विषय भयो, पकाउनलाई त त्यही अनुसारको ट्रान्समिसन लाइन, ट्रान्सफर्मरहरू, डिस्ट्रिब्युसन स्टेसनहरू चाहियो, त्यो भएन।
एकदमै चाहियो।
अब त्यो नभएपछि त यदि भारतले किन्दैन भने त अथवा बङ्गलादेशले किनेन भने त यो लगानी नै जोखिममा पर्ने स्थिति, त्यो बाध्यता भयो हाम्रो।
अनि
यो तारतम्य अलिकति उपभोग र उत्पादनको तारतम्य नमिलेको कारण नै यो निकासी गर्नुपर्ने बाध्यता देखिन्छ, होइन होइन डाक्टर साहब?
अब बिजुली चाहिँ नेपालमा वर्षको 56 अर्बको ग्यास आयात हुँदो रहेछ।
हजुर हजुर,
नेपालीहरूलाई बिजुली दिने हो भने ग्यास आयात रोकिन्थ्यो नि त भान्सामा, होइन, भान्सामा बिजुली बाल्न पाएदेखि अनि त्यो बिजुली अहिले 12 रुपियाँ युनिटको दरले त भान्सामा बिजुली बाल्न सक्दैन मान्छेले, सर्वस्व जान्छ होइन।
रोकिन्थ्यो त्यो क्वालिटीको। हजुर
के गर्नु पर्दो रहेछ, भारतलाई दिएको मोल नेपालीलाई दिने हो भने त बिजुली भान्सामा जान्थ्यो नि त। त्यसो गर्दा के हुन्थ्यो, बिजुलीका सामान नेपालमा बन्न थाल्थे, भान्साका किचन उटेन्सिल्सहरू, किचन आइटम्सहरू नेपालमै उद्योगहरू खुल्न थाल्थे।
हजुर हजुर
त्यसैले तपाईँले धेरै कुरो गर्नै पर्दैन बाबा, सानो सानो कुरोमा सुधार गरिदिनुहोस् न।
हो,
तपाईँ हामी विद्यार्थी आइए बिए एमएसम्म पढाउँछौँ विदेशकै लागि, काम गर्ने उमेरमा ऊ विदेशै जान्छ,
जान्छ। अहिले त 12 क्लास पास गरेपछि सबैको ध्येय नै त्यो छ।
एकदमै विदेश जाने।
हजुर
नेपालमा निःशुल्क पढाउने एउटा विद्यार्थीलाई वर्षको कम्तीमा पनि 2 लाख रुपियाँ खर्च हुन्छ, सरकारी पैसा त्यति खर्च हुन्छ एउटा विद्यार्थीलाई एक वर्षको, 2 लाखभन्दा बेसी वर्षको खर्च छ।
हजुर,
यत्रो खर्च गरेर तपाईँले 12 वर्ष 15 वर्ष पढाउँदाखेरि एउटा विद्यार्थीले लगभग 40 लाख खर्च गर्दो रहेछ। एउटा विद्यार्थीमाथि सरकारले त्यत्रो इन्भेस्टमेन्ट गरेको छ, तर जब काम गर्ने समय आउँछ उसको प्रोडक्टिभिटी चाहिँ अनिखेरि कहाँ जाने भयो, विदेशमा जाने भयो।
विदेश विदेश जाने
बिजुली यहाँ उत्पादन हुन्छ, विदेशको लागि बिजुली भयो है। शिक्षा यहाँ दिन्छौँ हामी, शिक्षा विदेशको लागि भयो। अनि नेपालमा अब पढ्दै नपढेको मान्छे हामी हुर्काउँछौँ छोराछोरी सबै, त्यो लेबरको लागि पनि खाडीमा जाने भयो वा फेरि अन्यत्रतिर जाने भयो।
प्रोडक्टिभ जनसङ्ख्या एक्ज्याक्टली बाहिर जाने
एक्ज्याक्टली। त्यसैले हामीले रिभ्यू गर्नुपर्ने कुरो हाम्रो सिद्धान्तमा रिभ्यू गर्नुपर्छ गोपालजी।
पऱ्यो। व्यापक परिवर्तन गर्नु जरुरी, व्यापक।
व्यापक व्यापक परिवर्तन एकदमै।
यी सानोतिना अपरेसन शल्यक्रियाले भएन, मेजर अपरेसन जरुरी छ। अन्त्यमा डाक्टर साहब 2-3 मिनट बाँकी।
हजुर हजुर,
जहिले पनि हामी कुरा गर्छौँ नि, यहाँ सबैले कुरा गर्ने, आर्थिक कूटनीतिलाई नि सक्रिय बनाउनु पर्यो देशमा लगानी गर्नलाई। हाम्रा कूटनीतिक नियोगहरू छन्, अरू वाणिज्य महावाणिज्य दूतावास छन्, वाणिज्य दूतावास छन्, यिनलाई सक्रिय गराउनु पर्यो भन्ने प्रश्न आइरहेको छ। यो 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 यसमा हामी कति बलियो छौँ डाक्टर साहब?
होइन, यसमा चाहिँ यो एलिटिस्टहरूले गर्ने तर्क हो, जसले एलिटिजम प्र्याक्टिस गर्छ, के भन्छ यसलाई, यो नवधनाढ्य अथवा यो एलिटिस्टहरू, एलिटिजमको प्र्याक्टिस गर्नेहरूले यो भन्छन्।
हजुर हजुर,
जबसम्म नेपालको हाम्रो डोमेस्टिक पोलिटिक्स ठिक हुँदैन, नेपालको राजनीति जबसम्म ठिक हुँदैन, विदेशमा उसले के अरे हाम्रो राजदूतले अथवा कुनै एउटा महावाणिज्य दूतले अथवा कुनै एउटा कन्सुलरले भनेर हुने हो र?
हो हो
नेपालको आफ्नो हाम्रो चिज ठिक हुनु पर्यो, नेपालको डोमेस्टिक पोलिसी ठिक हुनु पर्यो, डोमेस्टिक पोलिटिक्स ठिक हुने हो भने स्वतः आउँछन् मान्छेहरू।
हो, अनि स्वतः आउँछ। हस् हस् डाक्टर साहब, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, विचार राखिदिनु भयो आफ्नो, त्यसका लागि म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद। हस्, नमस्कार।
हस् डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टक कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।